नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज मैले नेपालकै मुटु मध्य बानेश्वरमा रहेको घरलाई लिएर आएको छु। त्यो पनि मासिक 60,000 रुपियाँ भाडा आइरहेको छ भने जग्गाकै मूल्यमा घर फ्रीमा रहेको छ। हेर्नुहोस् त, अहिले यस्तो खालको तपाईँले देखिरहनु भएको छ दृश्यमा यो घर चाहिँ बिक्रीमा आएको छ। अहिले 60,000 रुपियाँ चाहिँ भाडा आइरहेको छ। 5.5 आना 2 दाम है त, 5.5 आना 2 दाम क्षेत्रफलको जग्गा र सोमा बनेको घर है, दुईवटा सटर र 12वटा कोठा रहेको छ। म सम्पूर्ण जानकारी दिनेछु, आउनुहोस् यो भिडियो पनि सुरु गरौँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हो यही नै घर जुन गोलो घेराभित्र देखिरहनु भएको छ, हो यही नै घर चाहिँ बिक्रीमा आएको छ है। र अगाडिपट्टि बाटो 18 फिटको बाटोमा रहेको छ, दुईवटा सटर रहेको छ भने मध्य बानेश्वरमा रहेको यो घर बिक्रीमा आएको छ। 5.5 आना 2 दाम क्षेत्रफलको चाहिँ यो घर रहेको छ। यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु। नजिकै भेनस हस्पिटल रहेको छ, भेनस हस्पिटल नजिकै रहेको यो घर बिक्रीमा आएको छ र एकदमै राम्रो ठाउँमा छ। ढल पानी बत्ती सबै सुविधा त हुने नै भयो। नजिकै स्कुलहरू, बोर्डिङहरू सबै रहेको छ, एकदमै सेन्टर ठाउँमा रहेको छ र जग्गा किन्दाखेरिमा घर फ्रीमा आएको छ है त। म यो बताउने छु तपाईँलाई। ओके, अब हामी जानेछौँ। हेर्नुहोस् त, यहाँ माथिपट्टि मेन बाटोबाट हामी लगभग 50 मिटर जति भित्र छिरे पछाडि यो घर रहेको छ है त। अब म तपाईँलाई चाहिँ तलबाट चाहिँ घरका केही दृश्यहरू देखाउनेछु। साथीहरू, यो घरको लगभग लगभग दुईवटै फ्ल्याटहरू चाहिँ सबै भाडामा गएको हुँदा चाहिँ मैले भाडामा गएका कोठाहरूको चाहिँ दृश्य खिचेको छैन, किनकि यो जग्गा किन्दाखेरिमा घर फ्री भएको हुँदा चाहिँ मैले यो मोटामोटी घर राखिदिरहेको छु। यदि तपाईँले चाहिँ तत्कालै किनेर चाहिँ केही समयसम्म म भाडा खाएर बस्छु भन्ने मनसाय भएको खण्डमा चाहिँ तपाईँलाई यो उपयुक्त हुनसक्छ। सेन्ट पल स्कुल त्यहाँ नजिकै देख्नुभयो, सेन्ट पल स्कुल नजिकै रहेको छ यो है त। म एकैछिनमा तपाईँलाई थप यो घरसम्म आउने बाटोको लोकेसन दिनेछु, तपाईँ आफै आउन सक्नुहुन्छ। र यसरी हामी अलिकति अगाडि बढ्दैछौँ। यहाँ बाटो तपाईँले देख्न सक्नुहुन्छ, 18 फिटको बाटो, दुईवटा सटर देख्नुभयो भने म साइडबाट चाहिँ म भित्र छिर्छु, पानीको सुविधा रहेको छ। ओके, अब म यहाँबाट भित्र छिर्दछु। साथीहरू, घर भूकम्प अगाडिको घर हो, तपाईँले देख्न सक्नुहुन्छ। र यो तल फ्लोरमा यहाँ तलपट्टि चाहिँ यो स्टोर रुमहरू रहेछ, स्टोर रुम बाथरुमहरू रहेको छ। मैले मोटामोटी देखाइदिइरहेको छु साथीहरू। र यतापट्टि साइडबाट चाहिँ हामी अलिकति बाहिर पनि जान सक्छौँ। यो घर सकिने बित्तिकै फेरि यहाँनिर छुट्टै यो स्पेस पनि देख्न सक्नुहुन्छ। यहाँनिर मन्दिर रहेको छ, तर यो मन्दिर चाहिँ तपाईँले घर किने पछाडि यो खाली गरिदिन्छु भन्नुभएको छ है त। उहाँको पर्सनल मन्दिर रहेछ र यो पर्सनल मन्दिर चाहिँ म अरू कुनै ठाउँमा जहाँ सर्छु त्यहाँनिर लैजान्छु भन्नुभएको छ भने यो घरको पछाडिपट्टि साइडमा पनि यहाँनिर स्पेस रहेको छ। घर एकदमै स्क्वायर मिलेको छ है साथीहरू, त्यस्तो चाहिँ नमिलेको होइन है। मैले अघि नै माथि ड्रोनबाट खिचेको दृश्य देखाइसकेको छु तपाईँलाई है त। र यो फ्लोरमा तपाईँले देख्न सक्नुहुन्छ चारवटा कोठा रहेको छ भने सबै कोठाहरू चाहिँ भाडामा गएका छन्। त्यही भएर मैले बाहिरबाट अलिकति देखाएँ। मैले भनिहालेँ यो जग्गा किन्दै गर्दाखेरिमा मध्य बानेश्वरमा घर फ्रीमा हो है त। र केही समय यहाँ सेकेन्ड फ्लोरमा आइपुगेँ। सेकेन्ड फ्लोरमा योपट्टि साइडमा चारवटा कोठा र यतापट्टि साइडमा एउटा कोठाको यो दृश्य मैले देखाएँ। अब म माथि जान्छु साथीहरू, र यो माथि चाहिँ भने आफै बसिरहनु भएको छ र माथि पाँचवटा कोठा रहेको छ। पाँचवटा कोठामा चाहिँ आफै बसिरहनु भएको छ है त। ओके, यहाँ माथि टपमा जानुभन्दा पहिला चाहिँ म यो फ्लोरमा रहेको चारवटा कोठाको दृश्य देखाउँदछु। यहाँनिर देख्न सक्नुहुन्छ, सुरुमा हामी छिर्ने बित्तिकै एउटा ठुलो साइजको लिभिङ रुम रहेको छ भने अरू चाहिँ तिनवटा कोठाहरू चाहिँ साइडमा रहेका छन्। म त्यो तपाईँलाई देखाउनेछु। यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ तपाईँले तिनवटा कोठाहरू रहेका छन्। मैले चाहिँ अहिले यो ढोका मात्रै देखाइदिएको छु साथीहरू, यहाँ भित्रको चाहिँ दृश्य देखाएको छैन। सामानहरू यत्तिकै छन्, ठुल्ठुलो कोठा छ भन्दै हुनुहुन्थ्यो। खैर, एकचोटि घर भिजिट गर्न अवश्य पनि आउनुहोला। तपाईँहरू चाहिँ जग्गा लिने सोचमा हुनुहुन्छ, मध्य बानेश्वरतिर जग्गा खोजिरहनु भएको छ भने पनि यो घर खरिद गर्न सक्नुहुन्छ, किनकि जग्गाकै रेटमा आएको छ। केही समयसम्म भाडा लिन सक्नुहुन्छ अथवा यसलाई चाहिँ हटाएर आफ्नो हिसाबले चाहिँ नयाँ बिल्डिङ तयार गर्न सक्नुहुन्छ होइन। मैले भनिहालेँ 60,000 रुपियाँ भाडा आइरहेको छ र यो घरको पछाडिपट्टि साइडमा पनि अलिकति जग्गा छ, त्यो सहित सबै गरेर चाहिँ 5.5 आना 2 दाम हो है साथीहरू। र माथि टपमा आइपुगेको छु, टपमा चाहिँ किचन रहेको छ। यहाँनिर अलिकति स्पेस खाली ठाउँ र यहाँनिर चाहिँ तपाईँले किचन देख्न सक्नुहुनेछ। र हो यही नै घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। मैले भनिहालेँ काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा रहेको छ, मध्य बानेश्वरको यो भूपी शेरचन मार्गमा रहेको छ र यसलाई मिलन चोक पनि भन्छ। भेनस हस्पिटलबाट अलिकति भित्र जानुपर्छ र चाहिँ यो भ्याली भ्यू स्कुल हुँदै चाहिँ हामी अगाडि बढ्दछौँ र सेन्ट पल स्कुल सँगै रहेको छ है त। यो पछाडिपट्टि घरको पछाडिपट्टिको भाग देखाएँ मैले, सेन्ट पल स्कुल नजिकै रहेको छ है। म तपाईँलाई यहाँ लाइन कोरेसम्म हो है भनेर देखाएँ जग्गा। ओके, यो हेर्नुहोस् त, यो भेनस हस्पिटल रहेको छ मध्य बानेश्वरको। यो भेनस हस्पिटल मैले तपाईँलाई यहाँ देखाएँ है त। अब यहाँबाट ठ्याक्कै यो भेनस हस्पिटलको अपोजिटपट्टि साइडमा हेर्नुहोस् त, अपोजिटपट्टि साइडमा तपाईँले यसरी हेर्नुभयो भने यहाँनिर देख्नुहुन्छ साथीहरू, एउटा यो श्री मा पाथिभरा गहना पसल हो। यो गहना पसलको छेउबाट हामी भित्र छिर्यौँ है त। ठ्याक्कै गहना पसलको अगाडिबाट हामी भित्र छिर्यौँ। यसरी थोरै अगाडि बढिसके पछाडि साथीहरू भ्याली भ्यू स्कुल आउँछ है। यसरी थोरै अगाडि बढिरहेका छौँ। थोरै अगाडि बढे पछाडि मेरो लेफ्ट ह्यान्ड साइडमा तपाईँले हेर्दै आउनुभयो भने यहाँ देख्नुहुन्छ, हो यहाँनिर तपाईँले देख्नुहुन्छ यो भ्याली भ्यू स्कुल रहेको छ। अब यहाँबाट पनि हामी सिधै अलिकति अगाडि नै बढिरहेका छौँ साथीहरू। अर्को चोकमा आइपुग्छौँ हामीहरू। यहाँ देख्न सक्नुहुन्छ, मैले भिडियोलाई अलिकति स्पिड गरिदिएको छु। यसरी थोरै अगाडि बढिसके पछाडि यहाँनिर तपाईँले यो चोक देख्नुहुन्छ हो। यो चोकमा चाहिँ हामी तल माथि कतै पनि जाँदैनौँ साथीहरू, स्ट्रेट नै अगाडि बढ्छौँ। हेर्नुहोस् त, अगाडि एउटा सटर यो बन्द सटर लागेको देख्नुभएको छ। यो के चाहिँ पुस्तकालय हो, स्टेसनरी हो। र यही सिधै अगाडि बढ्यो। थोरै अगाडि बढ्ने बित्तिकै तेस्रो घर हेर्नुहोस् त, देब्रेपट्टि साइडमा चौथो घर भनौँ, चौथो घर यो हेर्नुहोस् त हो, यो दुईवटा सटर भएको यो घर रहेको छ। थोरै अगाडि चाहिँ मैले भनिहालेँ यो सेन्ट पल स्कुल रहेको छ। स्कुल नपुग्दै चाहिँ हो यही नै घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। र मैले सबै कुराहरू जानकारी दिएको छु। मासिक 60,000 रुपियाँ भाडा आउँछ, 5.5 आना 2 दाम क्षेत्रफलको यो जग्गा रहेको छ भने जग्गाको मूल्यमा चाहिँ यो घर छोड्दै हुनुहुन्छ र यो जग्गाको मूल्य चाहिँ प्रति आना चाहिँ 90 लाख रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ। अब यो मध्य बानेश्वरको एरियामा जग्गाको रेट नै हाई छ र चाहिँ यो एरियामा चलेको रेट भनेको 90 लाख रुपियाँ प्रति आना रहेको छ भने यसमा केही मिलाएर दिने भन्नुभएको छ भने सिधा घरधनीको सम्पर्क नम्बर 9841519150 9841519150 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।